Day 18 of gym. अनि आज म यस्तो प्रिपेयर भएर जाँदैछु because आज मेरो लेग डे हो। कपाल बन्द गरेर अनि त्यसपछि टिस्यु पेपरको एउटा प्याकेटै बोकेर म गइरहेको छु, किनभने म आज यति धेरै स्वेट गर्नेवाला छु। I mean, यति धेरै पसिना आउँछ होइन लेग डेमा। म आफै सोध्छु कि ला, मेरो पनि यत्रो धेरै पसिना आउँदो रहेछ भनेर, किनभने मैले कहिले पनि देखेको थिइनँ कि मेरो त्यति धेरै पसिना आएको। सो यस्तो पसिना आउँछ। I'm so excited, तर मलाई कस्तो डर लाग्छ कि लेग डेमा मेरो क्यापेसिटी नै छैन जस्तो फिल हुन्छ लेग डेमा। लेग डेले मेरो औकात देखाइदिन्छ। अनि त्यो पनि अस्ति अब अनि त्यो स्क्वाटहरू के रङ गरेँ होला, मेरो नि यस्तो पेन भइरहेछ। सो आज हेरौँ लेग डेमा के के गर्न सक्छु, के के गर्न सक्दिनँ। You can see me smiling because I'm so happy. I'm so proud of myself. I did a lot today. अनि त्यस्तो धेरै थाकेको पनि छैन। मेबी अस्ति त्यो फर्स्ट सेकेन्ड लेग डे भएको भएर त्यस्तो गाह्रो भएको रहेछ। लेग डे is always गाह्रो, बट आज मैले एक्स्ट्रा सेटहरू पनि गरेँ। इन्स्ट्रक्टरले भयो आजलाई यति नै गर्नु भन्दै हुन्थ्यो, म चाहिँ होइन, मसँग अझै इनर्जी बाँकी छ, मलाई अर्को नयाँ सिकाउनु भनेर के अरे त्यो लेग एक्सटेन्सन पनि गरेँ। स्क्वाटको त कुरा नगरौँ, डिफ्रेन्ट फर्म अफ, त्यसको नाम चाहिँ थाहा छैन, अहिले म गएर हेर्छु। डिफ्रेन्ट फर्म अफ स्क्वाट पनि गरेँ, 4 सेट 15 इच टाइम्स। अनि त्यसपछि के गरेँ, त्यसपछि लन्जेस गरेँ। एन्ड त्यसमा पनि पहिला 3 केजी वेट लिएर गर्थेँ, आज चाहिँ 5 केजी वेट लिएर गरेँ। सो त्यो पनि एउटा प्रोग्रेस भयो। अनि अरू के गरेँ, अनि अलिकति ब्याकको पनि गरेँ कि लेग डेमा म लेग डेले नै काम पुग्थ्यो। आज चाहिँ मैले थोरै ब्याकको पनि एक्सर्साइज गरेर अनि आएको छु। आज मेरो नाइट ड्युटी छ, सो घर गएर नुहाएर खाना खाएर रेस्ट गर्छु अनि त्यसपछि म ड्युटीमा जान्छु। I'm feeling so proud today. Bye bye.